So hello guys, welcome to my video and good morning. म चाहिँ भर्खर उठेर चाहिँ खाना नास्ता खाएर बाहिरतिर जान लागेको। अब आज चाहिँ मेरो 365 डेज च्यालेन्जको डे 10 हो र मेरो आजको कामहरू भनेको चाहिँ मेरो पिसी, मेरो चाहिँ न्यू पिसी अनि सिसिटिभीहरू जोड्ने हो। अनि त्यो इन्भर्टरको चाहिँ त्यो वायरहरू चाहिँ सबै ठाउँमा कनेक्सनहरू दिने आजको मेरो काम चाहिँ त्यो हुन्छ। अनि A3 printer पनि हेर्न जान्छु होला म माथि। अनि मेरो अफिसको लागि चाहिँ बोर्ड, साइनबोर्ड पनि मैले बनाउन दिएको छु। त्यो लाइटवाला 3D हुन्छ कि कुन हुन्छ हेरौँ। ल अब चाहिँ म माथि नै गएर भेट्छु है त। म चाहिँ भर्खर यहाँ दोकानमा आएर चाहिँ मेरो डकुमेन्टहरू लिएर बसेको, किनकि मैले चाहिँ अब मेरो नम्बर दर्ता गर्नको लागि जाँदैछु मेरो बिजनेसको। अनि त्यहीबाट जिमेल एकाउन्टहरू बन्छ, ब्याङ्किङहरू सबै बिजनेसको लागि बन्छ नि त। अब चाहिँ म सिधै एनटिसीको चाहिँ अफिस जान्छु है त। नम्बर चाहिँ निक्लेर आएँ त म अहिले। यो चाहिँ हाम्रो ठुलो बाबाको टेन्ट उसको है, यो बुद्ध चोकमा छ, होन्डाई सोरुमको अगाडि। ल है पोखरा दामी भ्यू छ यहाँ। ल गाइस, म चाहिँ भर्खर नेपाल टेलिकमको अफिसमा आइसकेँ मेरो बिजनेसको नाममा चाहिँ सिम निकाल्नको लागि। भित्र गएर आउँछु अनि के हुन्छ हेरौँ है। सो गाइस, म चाहिँ भर्खर भित्र बसेर आएको अनि पर्सनल नाममा चाहिँ सिम निकाल्नको लागि एकदम सिम्पल छ, हजुरलाई नागरिकता मात्र भए हुन्छ, बाहिर दोकानहरूबाट लिन पाउनुहुन्छ। अनि बिजनेसको नाममा सिम निकाल्नको लागि चाहिँ हजुरहरूलाई एउटा फर्म फिलअप गर्नुपर्छ। अनि बिजनेसको चाहिँ लेटर हेड अनि स्ट्याम्पको छाप पनि चाहिन्छ। त्यति भएपछि चाहिँ अनि हजुरको बिजनेस अकाउन्ट चाहिँ खोल्न सकिन्छ। म चाहिँ अब माथि मेरो लेटर प्याड बनाउन गएको त राष्ट्रियतातिर।
भिजिटिङ कार्डको हाल्दैछु, भाइबरमा पठाइदेऊ ल त्यो भाइलाई।
गाइस, यहाँ भर्खरै मामाले चाहिँ हाम्रो एउटा पिसी पनि ल्याइदिनु भएको छ। अब अरू पिसीहरू चाहिँ पछि आउँछ। अनि सिसी क्यामेराको काम पनि अब एकछिनमा मान्छेहरू पठाइदिनुहुन्छ। त्यो सिसी क्यामेरा एउटा उहाँमाथि हुन्छ, अर्को चाहिँ एरिया हुन्छ मेन। अब इम्प्लोइहरूले कामहरू गरेछ कि गरेछैन भनेर यहाँतिर यसो हेर्न मिल्यो। अरू चाहिँ उ त्यहाँ अनि यतातिर हुन्छ। त्यो पछि सबै एरियालाई चाहिँ कभर गर्ने भयो। म चाहिँ अब एकछिन यो सिपियुको हेर्छु, भर्खरै काम पनि आएको थियो अनि त्यही हो। अनि मैले यहाँ पिसीको पार्टहरू चाहिँ आफैले यहाँ जोड्दैछु, आफैले कनेक्ट गर्दैछु एकछिन भएपछि। गाइज, म चाहिँ अहिले एकदम थाकिसकेको छु। अनि मेरो माथिपट्टि मैले आफैले यो लिएर आएँ है, यो मेरो साउन्डहरू। अनि वालमा पनि यो टाँसेको छु। अब चाहिँ एकछिन झाडु पोछा गर्नु पऱ्यो, यहाँ क्लियर बनाउनु पऱ्यो। अनि त्यसपछि यो हालेर चाहिँ यहाँपट्टि यो मेरो गर्नु पऱ्यो। क्यामेरा सेटअप चाहिँ यहाँ राख्छु होला, अनि भिडियो चाहिँ यहाँबाट बन्छ है त गाइज। सो गाइज, मैले टाइम लगाएर चाहिँ भर्खर मेरो सेटअप चाहिँ बनाइसकेँ है त। यस्तो छ मेरो सेटअप चाहिँ। यो चाहिँ यहाँ टक्क म बस्छु यहाँ चाहिँ, यहाँबाट चाहिँ तलको पनि पुरै देखिन्छ। अहिले चाहिँ भर्खर बनाएर भ्याएँ त सेटअप चाहिँ यस्तो गरेर। यता चाहिँ मेरो यो सामानहरू भयो, यसरी छ है ल। सो गाइज, मेरो चाहिँ यसरी हुन्छ, नो इन्ट्री विदाउट पर्मिसन। अनि यता पनि हामीले सामानहरू राखिन्छ होला हाम्रो मेन मेन। अनि ट्याक्कै हामी गएपछि चाहिँ यहाँ मेरो बल्ल है, यहाँबाट चाहिँ अब सडक चाहिँ आउन बाँकी छ, त्यसपछि हाम्रो सुट हुन्छ यहाँ। अनि यो चाहिँ मेरो सेटअप भयो, यस्तो छ है सेटअप। यहाँ चाहिँ अथोराइज पर्सनभन्दा बाहेक चाहिँ अरू कोही पनि छिर्न पाउँदैन। त्यही हो गाइज। भोक पनि लागिरहेको छ, एकछिन खाना पनि अर्डर गर्नुपर्छ यो। आज मम्मीहरू पनि आउनु छ यो, I guess. ठिक छ नि यो, ठिक छ। सो गाइज, पहिला सुरु मेरो अफिस चाहिँ बन्न दिनु, त्यसपछि चाहिँ अनि मार्केटिङ बिजनेसको लागि चाहिँ बुस्टहरू चाहिँ मैले गरिहाल्छु। यो समय चाहिँ अहिलेको चाहिँ 10-15 दिन भनेको चाहिँ पैसा कमाउने दिन चाहिँ होइन क्या, यो भनेको चाहिँ जस्ट एक्सपिरियन्स गर्ने हो, आफ्नो बेसहरू बसाउने हो। पैसा कमाउने टाइम पनि आउँछ। अहिले चाहिँ जम्मा यतिको चाहिँ बनाएको छु मैले चाहिँ अहिलेको समयमा चाहिँ। जे होस् माथि भयो। होप फ्युचरबाट एकदम राम्रोसँग गर्छु होला मैले यहाँ। ठिक छ सबै। गाइस, म चाहिँ अहिले यत्तिकै बसिरहेको। आज चाहिँ एउटा सिम पनि मैले निकालिसकेँ र अब चाहिँ मैले टिकटक एउटा पेज बनाउँछु होला, अनि एउटा फर्स्टमा एउटा भिडियो हाल्छु, त्यो चाहिँ के अरे grand opening of my small business भनेर चाहिँ त्यो टाइपमा हाल्छु। त्यसमा कस्तो आउँछ भ्युज, अनि त्यो चाहिँ मेरो फर्स्ट भिडियो हुन्छ। अनि त्यसपछि चाहिँ अनि यो सामानहरूको चाहिँ हाल्न सुरु गर्छु म भोलिबाटै, अनि तपाईँहरूलाई चाहिँ भेटौँला है त। अनि गाइज, हाम्रो नाइट भ्यू चाहिँ यस्तो आउँछ है त, यस्तो देखिरहेको छ हाम्रो नाइट भ्यू चाहिँ। तल यो भयो। अब चाहिँ म सिधै घर जान्छु अनि वहीँ गएर भेटौँला है त। अनि म चाहिँ भर्खर घर आएको, अनि मेरो एउटा भिडियोमा चाहिँ कपिराइट लागेछ कि के हाल्थेँ मैले त्यही टिकटकबाट, टिकटकको अडियो हालेको थिएँ मैले, त्यो वाला भिडियोमा चाहिँ कपिराइट लागेछ। अब त्यो भिडियो चाहिँ सब बनाएर फेरि हाल्न छ, दिमाग खराब। अझै सिम्पल मात्र बनाउँछ कि त्यो किन हाल्यो होला। अब एकछिनमा खानासाना खाइन्छ त्यसपछि। गाइज, आज मेरो 365 डे च्यालेन्जको चाहिँ आज डे 10 पनि आज फिनिस भइसक्यो र म चाहिँ अब सुत्न लाग्यो खानासाना खाएर। अब हजुरलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ म भेट्छु है त भोलि। अब मेरो 10 दिनसम्म चाहिँ मेरो अबको आउने 10 दिनसम्म म यत्तिकै यस्तै रेगुलर यस्तै टाइपले हालिरहेको छु। त्यसपछि पनि मैले इम्प्रुभमेन्ट देखिनँ भने चाहिँ त्यसपछि मैले नेक्स्ट स्टेप चाहिँ चाल्नै पर्छ। तर डे 20सम्म चाहिँ यसरी नै आउनेवाला छ मेरो भिडियोहरू चाहिँ। Okay, now thank you for watching, bye bye. Do not forget to like and subscribe.